दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो पोखरा टक कार्यक्रममा यहाँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस कास्कीका कोषाध्यक्ष तथा नेपाली काङ्ग्रेसकै कोषाध्यक्षहरूको राष्ट्रिय समिति छ, त्यो राष्ट्रिय समितिको महासचिव लक्ष्मी पाण्डे। पोखरामा कोषाध्यक्षहरूको राष्ट्रिय भेला हुँदैछ, त्यो राष्ट्रिय भेलाको तयारीका बारेमा आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ र देशभरिबाट नेपाली काङ्ग्रेसका कोषाध्यक्ष र कार्यकर्ताहरू पोखरामा भेला हुने र काङ्ग्रेसभित्रकै र नेपाली काङ्ग्रेसका कोषाध्यक्षहरूको आफ्नो के समस्याका बारेमा उहाँहरूले छलफल गर्दै हुनुहुन्छ र उहाँलाई आज यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। हस् जी, हजुर आरामै छु।
आराम हुनुहुन्छ? अनि यो राष्ट्रिय भेलाको तयारीमा जुटिराख्नु भएको छ, बिजी पनि हुनुहुन्छ होला, के छ, कसरी तयारी गरिराख्नु भएको छ?
हजुर एकदमै एकदमै। सर्वप्रथम म एबीसी टेलिभिजनलाई र आस्था भाइलाई एकदम धेरै आभार प्रकट गर्न चाहन्छु।
हजुर।
गत वर्ष हामीले चैतको 7 र 8 गते नुवाकोटमा हामीले राष्ट्रिय सम्मेलन, दोस्रो राष्ट्रिय सम्मेलन गरेका थियौँ। त्योभन्दा अगाडि 2073 सालमा पौषको 7 र 8 गते हामीले काठमाडौँमा सम्मेलन गरेका थियौँ। अहिले चाहिँ हामी पोखरामा गर्दैछौँ।
यो तेस्रो होइन यो?
हजुर, यो चाहिँ तेस्रो सम्मेलन हो। यो चाहिँ हामी पोखरामा गर्दैछौँ। पोखरामा गर्दाखेरि अब अहिले यो न्यु इयरको सिजन पनि भएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भइरहेछ, तर पनि सबैजना कास्की काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र नेपाली काङ्ग्रेस कास्कीले पनि यसमा धेरै ठुलो भूमिका गरेको छ। त्यसले गर्दा त्यस्तो अप्ठ्यारो पनि भइरहेको छैन, तयारी राम्रै चलिरहेछ।
भनेपछि तयारी के छ, अन्तिम चरण पुगेको छ कि अब तयारी लगभग सकियो, अब स्वागतको तयारीमा देशभरिबाट आउनुभएका तपाईँका अब कलिग्सहरू, अब कोषाध्यक्षहरू सम्पूर्णलाई स्वागतको तयारी गर्दै हुनुहुन्छ कि अझै अब केही गर्नु बाँकी छ?
हजुर, लगभग हामी तयारीको अब अन्तिम चरणमा पुगेका छौँ र अब बाहिरी जिल्लाबाट आउने, देशैभरिबाट आउने कोषाध्यक्षहरूलाई हामी स्वागतको लागि तयार अवस्थामा छौँ। अनि नेताहरू आउनुहुन्छ, नेताहरू र सबैजनालाई स्वागत गर्नका लागि कस्केली पोखरेली हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आतुर छौँ।
आतुर हुनुहुन्छ।
हजुर,
पक्कै पनि अब यो एक हिसाबले पर्यटक नगरी पोखराको यसमा चाहिँ तपाईँहरूको एजेन्डा नि होलान्।
एकदमै।
जस्तै यो अब यो राष्ट्रिय भेला, तेस्रो राष्ट्रिय भेला जुन नुवाकोटपछि अहिले झन्डै एक वर्षपछि यहाँहरूले गर्दै हुनुहुन्छ, यसको के विषयमा यो भेला चाहिँ केन्द्रित हुँदैछ यसपालि?
हजुर, एकदमै। हाम्रो यो कस्तो भने हाम्रो 2072 सालमा नेपाली काङ्ग्रेसका विभिन्न जिल्लाबाट कोषाध्यक्षहरू निर्वाचित भएर आइसक्नुभयो। आइसके पछाडि एउटा एकीकृत गर्न आउँछ, सबैजना कोषाध्यक्षहरूलाई एक ठाउँमा भेला पार्ने, यसले एउटा यसको मुख्य एजेन्डा चाहिँ सबै हरेक जिल्लाका देशैभरिका कोषाध्यक्षहरूलाई एक ठाउँमा भेला बनाएर र अनि त्यो जिल्लाको कोषको अवस्था कस्तो छ भनेर हामीले बुझ्नका लागि र विभिन्न ठाउँमा अब खातापाता सञ्चालन नगरेका भए कोषाध्यक्षको मुख्य जिम्मेवारी भनेको आर्थिक रूपमा पनि पारदर्शिता ल्याउनु हो र त्यसलाई चाहिँ ब्याङ्किङ कारोबार भइरहेको छ कि छैन भनेर त्यसलाई ब्याङ्क मार्फत कारोबार गर्नुपर्छ भनेर हामीले हरेक जिल्लामा त्यो चाहिँ गरेका छौँ। लगभग 75 जिल्लामा केही जिल्ला बाहेक धेरै जिल्लाहरूमा अहिले चाहिँ आर्थिक कारोबार ब्याङ्कबाट पनि भइरहेको अवस्था छ र यसरी नै धेरै कुराहरू छन्। र अनि अर्को कुरा अब हामीले सुरुबाट उठाउँदै आइरहेको सभापतिहरू, जिल्ला क्षेत्रीय सभापतिहरू पदेन महासमिति सदस्य हुँदै गर्दाखेरि जिल्लाका सचिव र कोषाध्यक्ष निर्वाचित उहाँहरूलाई पनि पदेन महाधिवेशन बनाइदियोस् भन्ने हाम्रो एउटा माग पनि सुरुबाट रहँदै आएको छ।
जस्तो अब यो पोखरामा अब यो तेस्रो राष्ट्रिय भेला यहाँले विशेष गरेर एउटा महत्त्वपूर्ण कार्यक्रम, एउटा पर्यटकीय नगरी पनि हो पोखरा, विशेष गरी कास्की जिल्लाले अब एउटा इनिसिएसन लिइरहेको छ।
हजुर, एकदमै।
यो पोखरामा नै यो राष्ट्रिय भेला राख्नुको त्यस्तो केही विशेष कारण छ?
हजुर, कस्तो भने पोखरा भनेको पर्यटकीय नगरी होइन, हरेक दृष्टिले विदेश यो विदेश पनि हरेक देशमा जाँदै गर्दाखेरि पनि पोखरा जस्तो कहीँ पनि भेटिएन। किन भेटिएन भन्दाखेरि पोखरा एउटा पर्यटकीय दृष्टिले, धार्मिक पर्यटकीय दृष्टिकोणले पनि यो चाहिँ एकदम महत्त्वपूर्ण स्थान छ। किनभने चाइनामा बुद्धिस्टहरू धेरै हुनुहुन्छ होइन, बुद्धिस्टहरू लुम्बिनी जाँदै गर्दाखेरि पोखरालाई गन्तव्य बनाएर उहाँहरू लुम्बिनी जानुहुन्छ। त्यसले गर्दा एउटा बुद्धिज्मको लागि पनि यो चाहिँ पोखरा एउटा सङ्गम स्थल जस्तो हो र यो धार्मिक दृष्टिले गर्दा यो महत्त्वपूर्ण स्थल हो। र अनि अर्को हामी भारतसँग पनि नजिक छौँ, भारतको पनि हामी छिमेकी हौँ। भारतमा हिन्दूको बाहुल्यता छ। हिन्दूहरू मुक्तिनाथ जाँदै गर्दाखेरि, भारतका हिन्दूहरू मुक्तिनाथ जाँदै गर्दाखेरि पोखरालाई एउटा सङ्गम स्थलको रूपमा बनाउनुहुन्छ र पोखरा आउँदै गर्दाखेरि एक रात यहाँ बस्नुपर्छ।
बनाऊ हो,
यहाँका ताल तलैया, यहाँको बिन्दवासिनी मन्दिर, यहाँको यो तालबाराई मन्दिर लगायत भद्रकाली मन्दिर, धेरै मन्दिरहरू हामीसँग छन्। यसले गर्दा पनि एउटा धार्मिक हिसाबले पनि यो पर्यटकीय स्थल हो र अरू घुम्न आउनेका लागि विदेशी पर्यटक जो धार्मिक हिसाबले आउनुहुन्न त्यसको लागि पनि एकदमै राम्रो स्थान भएको हुनाले। र अनि अर्को कुरा के छ भने हामीसँग यहाँ मस्जिदहरू पनि छन्, चर्चहरू पनि छन्, हरेक जुन जातिहरू छन् ती जातिहरूका लागि पनि गुरुङ समुदायको लोसार भने जस्तै मगरको पनि लोसार छ होइन, गुरुङको टोटे पर्व, मगरको लोसार, अनि छेत्रीको सरुन नाच, ब्राह्मणको भजन चुड्काहरू होइन, सबै कुरा मिलेको सङ्गम स्थल।
सबै कुराहरू लोसार हो सबै कुरा मिलेको पनि छ ठाउँ। अनि विशेष पर्यटक हिमाल ताल होइन सबै यहाँ
अनि हिमाल यहीँ छ, ताल यहीँ छ र अनि मौसमका दृष्टिकोणले पनि हरेक समयमा पोखराको मौसम चाहिँ एकदमै उत्कृष्ट मौसम भएको हुनाले र यो पर्यटकीय स्थललाई हामीले अलिकति पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले अहिले तेस्रो सम्मेलन चाहिँ पोखरामा राखौँ भनेर।
भनेपछि एक हिसाबले गण्डकी प्रदेश सरकारले अहिले यो 2019लाई एउटा पर्यटन वर्ष पनि घोषणा गरेको छ।
एकदमै हजुर हजुर
एक हिसाबले पर्यटन प्रवर्धन पनि यो भेलाले त्यस्तो खालको एउटा सोच पनि बनाएर पोखरामा देशभरिका कोषाध्यक्षहरूलाई तपाईँले यसरी यहाँ जम्मा गर्दै हुनुभयो कि
एकदमै एकदमै हजुर हजुर, त्यो पनि एउटा हो। किनभने अब सरकारले पनि एउटा पर्यटन वर्ष घोषणा गरेको छ, अब 2019 पनि सुरु भइरहेको छ होइन, र नेपालीहरूको नयाँ वर्ष पनि यतिखेर नै अब हाम्रो घर आँगनमा आइसकेको अवस्था छ।
गरिसकेको छ।
यसले गर्दाखेरि हरेक जिल्लाका कोषाध्यक्षहरू अनि हरेक जिल्लाका कार्यकर्ताहरू यहाँ आइरहँदाखेरि एउटा हामीले आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्ने उद्देश्यका हिसाबले पनि पोखरामा राखौँ भनेर।
प्रवर्धनको लागि चाहिँ उद्देश्यले
अब खर्चका हिसाबले त अहिले महँगो नै हुन्थ्यो होला पोखरामा राख्दै गर्दा होइन, त्यो भन्दा पनि खर्च भन्ने कुरा भन्दा पनि आन्तरिक पर्यटनलाई हामीले बढावा दिनुपर्छ र यो गण्डकी प्रदेशकै एउटा नमुना यो पोखरा भएको भएर हामीले पोखरामा त्यसलाई सिलेक्ट गरेको।
भनेपछि अब व्यवस्थापनमा त जे भए पनि कार्यक्रम गर्दाखेरि धेरै समस्याहरू गाह्रो पनि छ होइन।
हजुर
मान्छेले हेर्दाखेरि सम्पन्न भइसकेपछि सम्पन्न भयो भन्न चाहिँ सहिलो छ, तर सम्पन्न गर्न त्यो म्यानेज गर्न धेरै गाह्रो छ।
एकदमै एकदमै
यो म्यानेजका लागि चाहिँ अब नेपाली काङ्ग्रेस सिङ्गो पार्टी कास्की त पक्कै पनि सहयोग लागिरह होला, इनिसिएसन मेन इनिसिएसन त त्यसैले लिइरहेको होला।
एकदमै हजुर हजुर एकदमै।
त्यसमा को को हुनुहुन्छ, के के भइरहेछ अहिलेसम्म सर भनिदिनु न।
यसमा अस्ति हाम्रो 5 गते नियमित बैठक भएको थियो नेपाली काङ्ग्रेस कास्कीको। हुँदै गर्दाखेरि त्यसमा चाहिँ सचिव हाम्रो एउटा विभिन्न उपसमितिहरू गठन गरेको छ। जिल्ला कार्य समितिबाटै हामीले त्यो उपसमितिहरू गठन गऱ्यौँ। गठन गर्दै गर्दाखेरि अब यो मञ्च व्यवस्थापनमा हाम्रो सचिव देवेन्द्र राणाभाट हुनुहुन्छ, अर्थ व्यवस्थापनमा म स्वयं छु, र अनि अर्को प्रचार प्रसारमा हुनुहुन्छ हाम्रो प्रेस युनियनको अध्यक्ष नवीन सिगदेल, अनि युवा परिचालनमा अथवा स्वयंसेवकमा हाम्रो जिल्ला सदस्य ओम प्रकाश गुरुङ हुनुहुन्छ।
ए
त्यस्तै गरी हाम्रो यो भोजन आवास व्यवस्थापनमा जिल्ला सदस्य लक्की लक्ष्मण पारी हुनुहुन्छ र अनि भोजन व्यवस्थापनमा हाम्रो यो वडा सभापति हुनुहुन्छ केवल गिरी उहाँ हुनुहुन्छ। उहाँहरूको संयोजकत्वमा हामीले यो समितिहरू गठन गरेका छौँ। उहाँहरूले नै आफ्ना आफ्ना काम गरिराख्नु भएको छ, किनभने काम गर्नलाई बहुत गाह्रो हुन्छ होइन, व्यवस्थापन तपाईँले अघि नै भनिसक्नुभयो, व्यवस्थापन गर्नलाई बहुत गाह्रो हुन्छ।
हो, त्यो त मैले अघि पनि भनिसकेँ।
त्यसलाई हेर्दै गर्दाखेरि त एकदम सहज रूपमा, किनभने कार्यक्रम सम्पन्न हुँदै गर्दा भइसके पछाडि सहज रूपमा भए जस्तो देखिन्छ, तर व्यवस्थापन गर्न गाह्रो हुनुहुन्छ, निकै गाह्रो छ।
बाटो चाहिँ निकै गाह्रो छ। हो,
त्यसमा पनि कास्की जिल्लाले, कास्की नेपाली काङ्ग्रेस कास्कीले र हरेक इकाइका सभापतिज्यूहरू र नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीहरू र तरुण दलका, हजुर तरुण दलका साथीहरू, नेपाल महिला सङ्घका साथी दिदीबहिनीहरू सबैजनाले सहयोग गर्नुभएको छ।
सब सिङ्गो एउटा टिम चाहिँ टिमवर्क भइरहेछ
मलाई त्यस्तो केही अप्ठ्यारो पनि फिल भएको छैन, राम्रोसँग भइरहेछ।
भएको छैन। जे सम्पन्न हुनेमा तपाईँ ढुक्क हुनुहुन्छ एकदमै।
एकदमै एकदम एकदमै ढुक्क छु।
अनि अर्को कुरो अब राष्ट्रिय भेलातर्फ पनि म एकछिन छिर्न चाहन्छु।
हजुर
जस्तै यो भेलाले के घोषणापत्र पनि जारी गर्ने हो यहाँ?
हजुर, हामीले घोषणापत्र पनि पोखरा घोषणापत्र भनेर हामी जारी गर्छौँ।
जस्तै अब यो तपाईँले नुवाकोटमा जुन 7 र 8 गते, चैत्र 7 र 8 गते गत वर्ष यसरी नै एउटा भेला गर्नुभएको थियो, दोस्रो राष्ट्रिय भेला होइन।
हजुर हो हजुर
यो जुन त्यहाँ 18 बुँदे घोषणापत्र जारी गर्नुभयो, त्यहाँ उठाएका एजेन्डा अलिकति त्यो पुरानो कुराहरूलाई नि अलिकति यहाँलाई म कुरा उठाउन गर्न गइरहेको छु।
हजुर
कतिको कार्यान्वयन भयो अथवा कि त्यो त्यतिखेर जुन तपाईँले घोषणापत्र जारी गरेर जुन यहाँहरूले माग गर्नुभयो अनि सकियो जस्तो भयो कि त्यस्तो केही महसुस भएछ तपाईँहरूलाई त्यो 18 बजे घोषणापत्र जारी गरेपछि?
हजुर हो, यहाँले चाहिँ एकदम मुख्य कुरा उठाउनु भयो, किनभने हामीले नुवाकोट घोषणापत्र जारी गऱ्यौँ होइन, गरिसके पछाडि त्यो हामीले केन्द्रीय कार्यालयमा ज्ञापन पत्र बुझायौँ। घोषणापत्र जारी गरिसके पछाडि केन्द्रीय कार्यालयमा हामीले त्यो ज्ञापन पत्र बुझायौँ। बुझाइसके पछाडि मिटिङमा प्रवेश चाहिँ पायो भन्ने कुरा हामीले सुन्नमा आएको थियो होइन। कोषाध्यक्षहरूको यो एजेन्डा, घोषणापत्रमा रहेका एजेन्डाहरू मिटिङमा प्रवेश पाएको थियो भन्ने कुरा सुन्नमा आएको छ र राम्रो एजेन्डाहरू तपाईँहरूले ल्याउनु भयो भनेर केन्द्रीय कार्य समितिका अग्रजहरू नेताहरूले पनि भन्नुभएको थियो। र यसलाई कार्यान्वयनमा चाहिँ अब सभापतिले के भन्नुभएको थियो भने ल तपाईँहरूलाई महासमितिमा हामी बोलाउँछौँ भन्नुभएको थियो, त्यो चाहिँ लागू हुन सकेन। अब बिस्तारै लागू होला। अब जे कुरा पनि सुरुवात गर्दाखेरि त गाह्रै हुन्छ लागू गर्नलाई। अब कतिपय कुरा कतिपय सजिलो सहज होइन, अप्ठ्यारा कुराहरू त अवश्य नै हुन्छन्। त्यो भएको भएर बिस्तारै यी कुराहरू हामीले गरेका मागहरू बिस्तारै लागू होलान्।
जस्तै अघि यहाँले भर्खर कुरा उठाउनु भयो यहाँले होइन थोरै, जस्तै तपाईँको त्यो त्यतिखेरको राष्ट्रिय भेलामा जुन 18 बुँदे घोषणापत्रमा 13 नम्बर बुँदामा तपाईँको कोषाध्यक्षहरूलाई महासमितिमा सदस्यको रूपमा
हजुर हजुर
जुन तपाईँहरूले माग उठाउनु भएको थियो नि महासमितिमा हामी सहभागी हुन पाउनुपर्छ भन्ने, त्यो माग पुरा भएन भनेर यहाँले भन्नुभयो।
एकदमै हो हजुर।
भनेपछि यो अहिले पनि फेरि त्यही महासमिति बैठकमा फेरि हामी बस्न पाउनुपर्छ त्यस्तै खालको माग राख्नुहुन्छ कि फेरि अलिक नयाँ खालको माग अथवा त्यस्तै के हुन्छ? तपाईँले माग्दै गर्ने तर पार्टीले तपाईँको कुराहरू नसुन्ने जस्तो देखियो नि त होइन यसो हेर्दाखेरि त।
होइन, कस्तो छ भने अब यसमा हामीले पार्टीको सभापति शेरबहादुर देउवा अब पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ आउनुहुन्छ हाम्रो कार्यक्रम उद्घाटन गर्न। अनि त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल आउनुहुन्छ, महामन्त्रीज्यू आउनुहुन्छ, लगायतका शीर्ष नेताहरू, सिङ्गो पार्टी आउँछ, शीर्ष नेताहरू आउनुहुन्छ।
सिङ्गो पार्टी आउँछ त्यो बेलामा के
किनभने हामी उहाँहरूकै रोबरमा गरेका छौँ, हामी पनि पार्टीको एउटा अङ्ग भएको हुनाले हामीले माग गरेका कुराहरू अब उहाँहरूले पुरा गर्ने नगर्ने त उहाँहरूको कुरा हो होइन।
उहाँहरूको कुरा हो,
हामी चाहिँ माग गर्न त हामीले पनि छोड्न भएन होइन।
छोड्नु भएन हो।
कतिपय कुरा चाहिँ अब कार्यान्वयन होलान्, कतिपय कुराहरू कार्यान्वयन नहोलान् होइन। त्यो भएको भएर अब हामी माग गर्न पोखरामा ती पुरानै कुरा कोही कोही चाहिँ दोहोरिएर पनि आउलान्, नत्र भने धेरै कुरा नयाँ पनि हुन सक्छन्। अब त्यो घोषणापत्रमा हामी तत्कालै त्यतिखेर नै के चाहिँ घोषणापत्रमा के जारी गर्ने भनेर हामी त्यतिखेर नै विज्ञहरू राखेर, हामी आफैले भन्दा पनि हामी विज्ञ राख्छौँ, विज्ञहरू राखेर विज्ञहरूलाई टिपोट गर्न लगाउँछौँ। अनि त्यस पछाडि उहाँहरूले टिपोट गरेर दिइसके पछाडि फेरि त्यसलाई ट्याली गरेर अनि हामीले चाहिँ त्यो घोषणापत्र जारी गर्छौँ।
एक हिसाबले एक वर्ष पनि भइसक्यो तपाईँको यो राष्ट्रिय भेला सम्पन्न भएको नुवाकोटमा भएको, एक वर्षमा तपाईँको माग पुरा नहुँदाखेरि त अलिकति जायज माग हामीले मागेर आइन्छौँ कि भन्ने खालको महसुस भएको छैन तपाईँहरूलाई?
हजुर हजुर। त्यस्तो होइन, अब जायज मागहरू हामीले उठाएका कुराहरू पार्टीमा प्रवेश पाउनु नै ठुला कुरा हो, त्यो ठुलो कुरा हो होइन।
ठुलो कुरो एउटा कुरा त्यो पनि हो। हो,
किनभने नेपाली काङ्ग्रेसका कोषाध्यक्षहरूले घोषणापत्र जारी गरेको त्यो हामीले लर केन्द्रीय कार्यालयमा बुझाउँदै गर्दा केन्द्रीय कार्यालयमा त कति निवेदनहरू आएका छन् होला, कति ज्ञापन पत्र बुझाइएका छन् होला, ती ज्ञापन पत्रहरू चाङ लाएर बसेको अवस्थामा कोषाध्यक्षहरूले जारी गरेको घोषणापत्र र त्यो ज्ञापन पत्र चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रवेश पाउनु भनेको नि यो ठुलो कुरा हो। यसलाई चाहिँ हामीले पोजिटिभली लिएका छौँ।
जस्तो अर्को अब यो कुरा ठिक छ, पक्कै पनि तपाईँले माग राख्दाखेरि पछि भविष्यमा तपाईँको माग पुरा होला नहोला आफ्नो ठाउँमा छ, पार्टीले निर्णय कुरा गर्ने कुरा हो।
हजुर
अर्को 6 नम्बर बुँदामा यहाँहरूले यो कोष सङ्कलनको बारेमा यो सञ्चालनका लागि थप व्यवस्थित र पारदर्शी बनाई पार्टीको सबै तहमा यो आपतकालीन कोष राख्ने व्यवस्था गर्ने अनि त्यसपछि त्यसलाई जुन त्यो लेबी रकमको 30% चाहिँ आपतकालीन यो कोषको गराउने भन्नुभएको थियो यहाँले, त्यसको व्यवस्था के भयो तपाईँहरूको?
हजुर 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 हजुर। यो व्यवस्था कस्तो छ भने हाम्रो पार्टीमा अहिलेसम्म लेबी भनेर केन्द्रले पनि तोकेर ठ्याक्क भनिदिएको छैन। यो एकदम समस्या भइरहेको छ होइन। किनभने पार्टीमा लगानी भएन भने अलिकति माया पनि हुँदैन जस्तो मेरो विचारमा लाग्छ कि मलाई।
हो,
मैले अलिकति कहीँ पनि लगानी गरेँ भने त्यसमा चाहिँ मेरो छुट्टै माया हुन्छ।
छुट्टै अलिक अलिक आफ्नोपन
त्यो भएको भएर यसले एउटा आत्मीयता पनि बढाउँछ होइन। लेबी हामीले तिर्दै गर्दा आत्मीयता पनि बढाउँछ लगानी भइसके पछाडि। त्यो भएको भएर लेबीको कुरा चाहिँ हामीले सशक्त रूपमा कसरी उठाएका छौँ भने एउटा कुरो धेरै फाइदा हुन्छ लेबीले गर्दा।
तपाईँ दिने मान्छेले पनि धेरै दिएको फिल हुँदैन होइन।
हो हो
सधैँ चन्दा खोज्ने अनि सधैँ एउटासँग माग्ने गर्नुभन्दा त हामी आफै सक्षम भयौँ भने, सक्षम भइसके पछाडि त हामीले कसैलाई पनि माग्नु परेन।
हो त्यो
भोलि पर्दाखेरि पनि त हामीले कोषबाट झिकेर त्यसलाई हामीले सदुपयोग गर्न सकियो, परिचालन गर्न सकियो।
हो हो।
त्यो भएको हिसाबले नै हामीले चाहिँ पार्टीमा लेबीको सिस्टम ल्याउनुपर्छ, यसलाई चाहिँ गाउँ तहदेखि केन्द्रसम्म लेबीको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो एउटा हाम्रो सोचाइ हो।
तर तपाईँहरूको त्यो सबै पार्टी तहमा त्यो अहिलेसम्म भएको छैन। त्यसो भए
त्यो चाहिँ भएको छैन र कोही कोही ठाउँमा चाहिँ लेबीको प्रचलन चलाउनु भएको छ, लेबी उठाएका छौँ पनि भन्नुहुन्छ होइन। र
सुरु नै नभएपछि 30% कोष कसरी आपतकालीन कोष बनाउने होइन?
सुरु नै नभएपछि आपतकालीन हाम्रो कोषाध्यक्षहरूको छ। अनि मेरो व्यक्तिगत धारणा बुझ्दाखेरि पनि हामीले कोषाध्यक्षहरूले एउटा कुरो के पनि सोचेका छौँ भने सबै कोषाध्यक्षहरूलाई भइपरि आउने कोष भनेर हामीले एउटा सञ्चालन गरौँ भनेर कोषाध्यक्षहरूले हामी त्यो पनि अब छलफलमा ल्याउँदैछौँ। किनभने कोहीको कोषाध्यक्षहरू पनि केही अब अप्ठ्यारो अवस्थामा कहीँ केही दुर्घटनामा परेर अथवा कुनै केही रोग लागेर अलिकति सानो रकमले पनि उपचार नपाउने र
एउटा त्यो पनि भयो। अहिले जस्तै हिजो अहिले भर्खरकै ताजा घटना जस्तै बाह्र पर्सामा होइन, एउटा ठुलो हावाहुरीले गर्दा त्यहाँ बस्ती नै उजाडियो होइन।
हजुर ओहो
जस्तै अब यो तपाईँहरूको यही कार्यक्रममा यो राष्ट्रिय भेला, तेस्रो राष्ट्रिय भेला हुँदैछ।
हजुर हजुर हजुर
सुरुमा तपाईँहरू आफै पनि हिँड्दा दौड्दा आपतकालीन कोष तपाईँले जुन राम्रो कुरा उठाउनु भएको थियो, त्यो कोष भइदिया भए अब सहिलो हुन्थ्यो नि।
हो, म यसलाई मैले यसरी जोड्दै यसलाई म जोड्दैछु, के जोड्दैछु भन्दा आपतकालीन कोष चाहिँ हामीले खडा गरौँ भनेर हामीले अब एजेन्डामा पनि ल्याउँदैछौँ। किनभने मैले अघि भनिसकेँ हरेक ठाउँको कोही पनि के साधारण रोग लागेर साधारण खर्चले उपचार हुन नसकेर त्यो चाहिँ कोही पनि मृत्युवरण गर्न नपरोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो कोष ल्याउन खोजेका छौँ। त्यो एउटा भयो। अनि अर्को कुरा मैले के मेरो मनको यो व्यक्तिगत धारणा हो, अब सबै जिल्लामा मैले साथीहरूलाई पनि अब त्यो अनुरोध गर्दैछु, हरेक जिल्लामा एउटा अक्षय कोषको स्थापना
त्यो त सबै पार्टी तहमा मिले सकेसम्म सबै पार्टी, जिल्ला त तपाईँहरूको हुने भयो, सबै पार्टी तहमा
सबै पार्टी तहमा पनि भएर अनि हरेक जिल्लामा भइसके पछाडि त त्यो हरेक पार्टी तहमा हुन्छ। हरेक कोषाध्यक्षहरूले एउटा नोमिनल अक्षय कोषको व्यवस्था गर्ने हो कि भनेर मैले त्यो सोच बनाएको छु। अब कास्की जिल्लामा पनि अक्षय कोष स्थापना गर्ने, तर त्यो अक्षय कोषको मूल रकम चाहिँ हामीले नमास्ने, त्यसबाट आएको ब्याजबाट हामीले कहीँ केही पऱ्यो भने चलाउने भन्ने त्यो कुरो पनि मैले ल्याउनेमा छु। र अनि कस्तो छ भने हामी कोषाध्यक्षहरू भइसके पछाडि पार्टीलाई सक्षम बनाउनु प्रमुख दायित्व हामी कोषाध्यक्षहरूको पनि हो र त्यसलाई सिङ्गो पार्टीले पनि सहयोग गर्नुपर्छ। हामी गर्छौँ भन्ने अनि फेरि अरू साथीहरूले त्यो चाहिँ राम्रो होइन भनेर खण्डन गरिदिने हो भने त्यो पनि हुँदैन। म एक्लैले आँटेर त केही पनि हुँदैन।
हुँदैन, सिङ्गो पार्टीले साथ दिनु पर्यो,
यसमा चाहिँ सबैको सहयोग भयो भने, सिङ्गो पार्टीको सहयोग भयो भने, सबै साथीहरूको सहयोग भयो भने हामीले चाहिँ त्यस्ता किसिमका कोषहरू खडा गरेर भोलि कसैसँग पनि माग्न पर्ने स्थिति नगरिकन सबैभन्दा प्रमुख भनेको लेबी नै हो।
लेबी नै हो।
लेबीबाटै हामी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि त्यो होला होइन, एक हिसाबले तपाईँहरू लागिरहनु पर्छ।
हजुर
अब एउटा 6 नम्बर बुँदामा तपाईँहरूले योभन्दा अगाडिको राष्ट्रिय भेलामा पनि माग राख्नु भएको थियो, अहिलेसम्म कार्यान्वयन भएको रहन्छ।
हजुर हजुर।
कहाँ कार्यान्वयन त जस कार्यान्वयन भयो भने पार्टीलाई नै राम्रो, सबैलाई पनि राम्रो जस्तो देखिएको छ। तर अर्को कुरा एउटा
यो चाहिँ लेखिएको चाहिँ छ, त्यसलाई कार्यान्वयन नै गर्नु भनेर पत्रचार नगरिदिनाले एकदम अप्ठ्यारो भएछ।
अप्ठ्यारो पर्यो।
किनभने हाम्रो छ लेबीको व्यवस्था गर्नुपर्छ भनेर त छ, तर पनि यसलाई कार्यान्वयन गर है भनेर एकदम कडाइका साथ नआएको भएर फितलो भइरहेछ।
जस्तै यी कुराहरू मैले अहिले कोटाइराख्दाखेरि यी यस्तै खालका जस्तै अब देशव्यापी रूपमा अब यो नेपाली काङ्ग्रेसका कोषाध्यक्षहरूको के कस्ता यो काममा तपाईँहरू सबै कुराहरूमा चाहिँ समस्या अथवा भोगाइहरूमा चाहिँ के के छन् जस्तो लाग्छ तपाईँहरूको?
हजुर। अब कस्तो छ भने भोगाइहरू अब नेपाली काङ्ग्रेस हाम्रो हजुर कोषाध्यक्षहरूकोमा
विशेष कोषाध्यक्ष जुन तपाईँको पद छ नि अहिले, अब पहिलो दोस्रो तेस्रो राष्ट्रिय भेलासम्म आइपुग्दाखेरि होइन, एक हिसाबले धेरै कुरा पनि तपाईँले भोगिसक्नु भएको छ, जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन?
हजुर हो हजुर। यसमा कस्तो छ भने एउटा कुरो त हामी गुट रहित छौँ होइन। नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्षहरू कुन चाहिँ कुन गुटको हुनुहुन्छ भन्ने हामी कसैलाई पनि थाहा छैन, न हामीले जान्ने कोसिस गरेका छौँ न उहाँहरूले भन्नुहुन्छ। त्यो भन्न पनि परेन, जान्न पनि परेन। हामी चाहिँ कोषाध्यक्ष हौँ, नेपाली काङ्ग्रेसका सच्चा इमान्दार कार्यकर्ता हौँ भनेर हामी त्यसरी लागेका छौँ। कुन चाहिँको कतापट्टि झुकाव छ भन्ने कुरा हामीले जान्न पनि चाहेनौँ र त्यो एउटा फाइदा छ। सबै कोषाध्यक्षहरू हरेक ठाउँबाट यहाँ आउनु भएको छ, हरेक कोषाध्यक्षहरू एक ठाउँमा बस्नुहुन्छ र यो 75 जिल्लाबाट हामी साथीहरू यहाँ भेला भएका छौँ होइन, सबैजनाले आफ्नो आफ्नो जिल्लाका प्रगतिहरू सुनाउनु भएको छ। यसले गर्दाखेरि अब पार्टीको अर्थको व्यवस्थापन मात्रै होइन कि कोषाध्यक्षहरूको जिम्मा भनेको सङ्गठन विस्तारमा पनि छ, मजबुत बनाउने कुरा पनि छ।
सङ्गठन विस्तार पनि हो, सङ्गठनलाई मजबुत बनाउने कुरो पनि छ। जस्तै राष्ट्रिय भेला अहिले गर्दै हुनुहुन्छ, त्यसले पनि एउटा ढिक्का बनाउन खोजेर एउटा सबै देशभरिको आवाज उठाउन खोजिराख्नु भएको छ होइन?
हजुर, एकदमै एकदमै, किनभने यसले पार्टीलाई बेफाइदा होइन कि फाइदा पुर्याइराखेको छ र सबैजना हाम्रो यो भेलासँग सबैजना खुसी पनि हुनुभएको छ।
हो।
अनि अर्को कुरा कस्तो छ भने हामीले विभिन्न स्थानमा गएर प्रशिक्षणका कार्यक्रम पनि जोडेका छौँ। हामीहरूले बैतडीमा गयौँ, बैतडीमा गएर हामीले एउटा प्रशिक्षण कार्यक्रम राख्यौँ, त्यहाँका राम्रो उपस्थिति थियो बैतडीमा। अनि त्यस पछाडि हामीले यता 1-2 नम्बर प्रदेशमा त्यहाँ निर्वाचन हुँदै थियो। निर्वाचन हुँदै गर्दा हामी रौतहट गयौँ, बारा गयौँ, पर्सा गयौँ होइन। अनि बारामा जाँदै गर्दाखेरि बारामा के भयो भने बागी उम्मेदवार पनि हुनुहुन्थ्यो त्यहाँ।
हुनुहुन्थ्यो, हो, पक्कै पनि
बागी उम्मेदवारलाई हामी कोषाध्यक्षहरू गएर तपाईँ ब्याक भइदिनु पर्यो भनेर एउटा बागी उम्मेदवारलाई हामीले उहाँलाई चाहिँ ब्याक गराउन सफल भएर त्यो स्थानमा मेयरमा नेपाली काङ्ग्रेसको उम्मेदवारले विजय हासिल गर्नुभएको छ।
सफल भयो। जस्तो यो कुरा हजुरले भनिराख्दाखेरि यो खासमा यो कोषाध्यक्ष अब काङ्ग्रेस पार्टीको मात्र होइन, कोषाध्यक्ष पद हेर्दाखेरि यसो टेक्निकल पद जस्तो अडिट गर्नुपर्ने, पैसा जम्मा गर्ने सुन्दाखेरि के त्यस्तो खालको पद मानिन्छ।
हजुर,
अघि त भन्नुभयो यसमा चाहिँ कोष जम्मा गर्नु मात्र होइन, पार्टीलाई विस्तारदेखि लिएर सङ्गठन विस्तार थुप्रै कामहरू कोषाध्यक्षले पनि गरिरहेको छ। तपाईँ आफै पनि त्यो भोगिराख्नु भएको छैन।
हजुर।
खासमा चाहिँ यो राजनीति जानेको हुनपर्ने रहेछ कि यो कोषको बारेमा अलिक विज्ञ भएको हुनुपर्दो रहेछ? कोषाध्यक्ष कस्तो खालको हुनुपर्दो रहेछ? अहिले तपाईँलाई कस्तो महसुस अथवा कस्तो भान भएको छ तपाईँलाई?
कस्तो छ भने कोषाध्यक्ष भनेको त एउटा अफिसले अलिकति हिसाब किताब
यसो हेर्दाखेरि टेक्निकल वर्ड जस्तो होइन?
जानेको त हुनु नै पर्छ, तर पनि धेरै ठाउँ हामी चाहिँ अब आफैले अडिट गर्ने काम नभइकन अडिटर त हामी पक्का राख्छौँ होइन। हरेक संस्थालाई चुस्त दुरुस्त राख्नका लागि पनि हामीले अडिटरलाई राख्नुपर्ने जरुरी छ। हरेक संस्थामा अब त्यो पार्टीमा पनि राख्नै पर्छ। पार्टीमा अडिटर राखेर हामीले यो दैनिकी हिसाब राख्ने अनि मासिक हिसाब राख्ने र अडिटर राखिसके पछाडि हिसाबलाई व्यवस्थित रूपमा प्रस्तुत गर्ने पनि त्यति गर्दा पनि हुन्छ र व्यवस्थित रूपमा प्रस्तुत गर्न सक्ने त्यो क्षमताको भए हुन्छ।
भनेपछि दुवै कुराको सङ्गम भयो भने अझ झन् राम्रो।
हुँदाखेरि त्यो भयो भने त बहुत राम्रो हुन्छ।
जस्तो अब यो थोरै अब यहाँ महिला पनि आफै पनि हुन्छ।
हजुर,
अब जस राजनीतिक क्षेत्रमा अहिले महिलाको कस्तो अवस्था पाउनु भएको छ अहिले पछिल्लो समयमा? अहिले
पछिल्लो समयमा अहिले महिलाको अवस्था कस्तो छ भने यो परिवर्तन त भएको छ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ। धेरै नै अहिले 21औँ शताब्दीमा आइसक्दाखेरि महिलाहरू सचेत पनि हुनुभएको छ। तर एकदमै कस्तो कस्तो के मैले आफैले बुझ्न नसकेको कस्तो कस्तो अब महिलाहरू प्रतिस्पर्धामा पनि जान नसक्ने भन्दा पनि जान सकेसम्म नगइदिए हुन्थ्यो भन्ने होइन। सकेसम्म महिला दिदीबहिनीहरूलाई उनीहरूले भनेको अब दाजुभाइहरूले भनेको मानिदिए हुन्थ्यो भन्ने एकदमै चुनौती छ। त्यो चुनौतीलाई चिरेर अगाडि बढ्नुपर्छ। सक्षम महिलाको खाँचो जहाँ पनि हुन्छ होइन, त्यो खाँचो भएको हुनाले महिलाहरू सबैभन्दा आफू सक्षम हुनु पर्यो। आफू सक्षम भइसके पछाडि र महिला दिदीबहिनीहरू एक रूपता आउनु पर्यो, एक ठाउँमा हुनुपर्छ, एकीकृत हुनुपर्छ।
भने
महिला दिदीबहिनीहरू एकीकृत भयौँ भने मात्र नै म एउटा महिला हुँ भने म अर्को महिलाको दुःख त मैले बुझ्न सक्छु नि त, सक्ने।
त्यो भयो भने चाहिँ होइन, पछिल्लो समयमा अब राष्ट्रपति पनि महिला होइन,
अहिले पछिल्लो समयमा राष्ट्रपति पनि महिला हुनुहुन्छ, तर पनि म यहाँलाई के भन्न चाहन्छु भने सभामुख महिला, राष्ट्रपति महिला भइरहँदाखेरि उहाँहरूले महिलाका पीडा अलिकति बुझ्न सक्नु भएन कि जस्तो लाग्छ।
सभामुख महिला हुनुभएको छ होइन? हुन्छ,
किनभने जुन हिसाबले महिलालाई अगाडि बढाइनु पर्थ्यो त्यो हिसाबले बढाइएन।
अझै केही नभए जस्तो अघि भन्नुभयो
र अहिलेको यही सरकारका कुरा गरिरहँदाखेरि पनि महिला ल हेर्नु, अब महिला कुन चाहिँ ठाउँमा 33% महिला बनाएको छ।
बनायो
कुनै मन्त्री अष्टलक्ष्मी शाक्य हुनुहुन्छ एमालेबाट, उहाँलाई एउटा मन्त्रीको दावेदार हुनुहुन्थ्यो, उहाँका आँसु बरबर्ती आएको हामीले पनि देख्यौँ।
देखियो त।
उहाँलाई चाहिँ बनाउनु पर्थेन, महिला भएकै कारणले उहाँ असक्षम हुनुभएको हो त। सङ्घर्ष गर्ने बेलामा आन्दोलनका क्रममा महिलाहरू अगाडि जाऊ, तिमीहरू जाँदाखेरि के अरे खतरा हुँदैन भन्ने, अनि दिने बेलामा महिलालाई चाहिँ आँसु बरबर्ती आउने बेलासम्म रुवाएर राख्ने कहाँसम्मको न्यायसङ्गत हो?
हुँदैन भन्ने र
यो चाहिँ मैले मान्दिनँ। किनभने यो अहिलेको समयमा भनेको महिलाले खोसेर पनि लिन पर्ने हो कि भन्ने जस्तो लाग्छ। सबैभन्दा मैले अलिकति महिला कमजोर कहाँनिर देख्छु भन्दा महिलाहरू एक ठाउँमा नभएको कारणले नै महिलाले अवसरबाट अलिकति वञ्चित भएको हो कि जस्तो लाग्छ। किनभने जहिले पनि अब दाजुभाइहरूको पछाडि लाग्ने अनि उहाँहरूले दिएको भाग हामीले लिने अनि उहाँहरूले भाग लाउनै छोड्नुभयो भने अनि रुनुको विकल्प नभए जस्तो महिला एक ठाउँमा हुने हो भने हुन्छ। महिला एक ठाउँमा जबसम्म हामी हुँदैनौँ तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। र अनि अर्को कुरा, म अगाडि बढ्दै गर्दा मैले अर्को महिला तयार पारेर बस्नुपर्छ तलको लागि, त्यो गऱ्यौँ भने न बल्ल महिलाहरू अगाडि बढ्न सक्छन् र सबैजनाले गर्छन्। चुनौती भयङ्कर चुनौती छ महिलाका।
भयङ्कर छ। चाहिँ सजिलो रूपमा निरन्तर रूपमा महिलालाई विशेष सबै क्षेत्रमा, राजनीति क्षेत्रमा लाग्न, निरन्तर रूपमा लाग्न केही न केही
हजुर, महिलालाई एकदम हरेक ठाउँमा अब निरन्तर लागेका महिलाहरूलाई पनि हरेक ठाउँमा चुनौती छ एकदमै।
एकदम गाह्रो समस्याहरू छन्, चुनौतीमा समस्या छन्।
हजुर
अन्तमा जस्तै अब यो राष्ट्रिय भेलाको तयारी पनि जुटिराख्नु भएको छ होइन, अब त्यसको तयारी अब एक हिसाबले तयारी त सबै टिमवर्कले तयारी राम्रोसँग अगाडि बढिराखेकै छ।
हजुर हजुर
अन्तमा जस्तै मैले केही सोध्न बाँकी रहेको, अन्तमा अब मैले केही सोधिए हुन्थ्यो भन्ने मनमा त्यस्तो केही छ भने केही छ अन्तमा?
हजुर। होइन, अब तपाईँले सोध्नुभयो सबै कुरा, अब कस्तो छ भने महिलाका कुरा पनि सोध्नुभयो होइन। अहिलेको यो सरकारको बारेमा अलिकति केही कुराहरू मलाई राख्न मन लाग्यो। किन राख्न मन लाग्यो भन्दा धेरै अब सबैजनाले, सबै नेपाली जनताहरूले यो अस्थिर राजनीति नहोस्, अस्थिर सरकार भयो भने विकासहरू पनि हुँदैन कि भन्ने सोच्नु भएको थियो।
हुन्छ त्यो त्यो
अस्थिर राजनीति भइरहँदाखेरि विकासले गति लिन नसकेको हो कि भनेर अहिले स्थिर सरकार बनाउनका लागि दुई तिहाईको मत दिइसक्नुभयो।
सरकार
मत दिइरहँदाखेरि अहिले अब अहिलेको सरकारले गर्न नसकेका धेरै कुराहरू, अब निर्मला पन्तको बलात्कार भयो होइन, त्यस पछाडि हत्या भयो, अहिलेसम्म राज्यले हत्यारा पत्ता लगाउन सकिरहेको छैन।
बलात्कार थुप्रै कुराहरू छन्।
अनि पत्रकारहरू अब आज बिहानकै कुरा गर्दा पिएन क्याम्पसमा पुतला दहन भयो, पुतला दहन हुँदाखेरि एउटा पत्रकार रिपोर्टिङको लागि जानुभएको थियो, तिनै पत्रकारलाई पनि भ्यानमा हालेर पुलिस कस्टडीमा पुर्याइयो। पत्रकारको पनि कहाँनिर सुरक्षा छ होइन, त्यो पनि भयो एउटा कुरा। अनि महिला दिदीबहिनीहरूको सुरक्षा छैन, घरबाट निस्केका छोराछोरीहरू सकुशल घर पुग्छन् कि पुग्दैनन् त्यो कुराको पनि सुरक्षा छैन। किनभने राज्यले यो दुई तिहाईको सरकारले यो राज्यले चाहिँ सुरक्षाको ग्यारेन्टी गर्न सक्नु पर्थ्यो आफ्नो।
गरोस् भन्ने चाहिँ यहाँले यो कार्यक्रममा तपाईँले अब एक हिसाबले यो बेस राष्ट्रिय भेलाको कुरा पनि उठायौँ, अब राजनीतिमा महिला क्षेत्रको कुरा उठायौँ होइन, यो आफू यो तयारीका लागि जुटी पनि राख्नुपर्छ, व्यस्त पनि हुनुहुन्छ, यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद। अन्तमा म यो अहिले बारा र पर्सामा हिजो गए राति बारा र पर्सामा यो जुन हावाहुरीले ऊ गरिराखेको छ, ध्वस्त बनाएको छ, मान्छेको अल्प उसमा अल्पत्र परिराखेको छ र धेरै मृत्युवरण गरिरहेका छन्, धेरै घाइतेहरू छन्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्छु र राज्यले त्यो ठाउँमा पनि आफ्ना दृष्टि पुर्याओस्, पहल गरोस् होइन, घाइतेहरूलाई छिटो उपचारको व्यवस्था गरोस्, उद्धार गरोस् भन्ने म कामना गर्न चाहन्छु।
अल्पत्रै पऱ्यो होइन, धेरै जस्तो धेरैको मृत्यु पनि भयो।
उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र यो एबिसी टेलिभिजन र आस्था भाइलाई म धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने हामी कोषाध्यक्षको राष्ट्रिय सम्मेलन सफल बनाउने तपाईँहरूको पनि महत्त्वपूर्ण के अरे योगदान रहन्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
यो मिडियाको चौथो अङ्गका रूपमा रहनुभएका सम्पूर्ण पत्रकारहरू र एबिसी टेलिभिजन युनिटका सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस् हस् हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस कास्कीका कोषाध्यक्ष तथा यो कोषाध्यक्षहरूकै काङ्ग्रेसकै कोषाध्यक्षको राष्ट्रिय समिति छ, राष्ट्रिय समितिको महासचिव लक्ष्मी पाण्डे। उहाँसँग हामीले विशेष गरेर यो समग्र नेपाली काङ्ग्रेसकै सिङ्गो पार्टीको र अहिले राजनीतिक क्षेत्रमा महिलाको अवस्थाको बारेमा पनि चर्चा परिचर्चा गऱ्यौँ। यो सँगसँगै आजको यो पोखरा टक कार्यक्रम एबिसी न्युज टेलिभिजनको पोखरा टक कार्यक्रम आजलाई यति नै। अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै विशेष गरेर यो कार्यक्रम छायाङ्कनमा सहयोग पुर्याउनु हुने मेरो साथी अनलाइन टिभी साथै सहकर्मी दुवै सुशान्त घा, गीता राणा र सबिन भाइप्रति आभार प्रकट गर्दै म यो कार्यक्रमबाट आज बिदा लिन चाहन्छु। हवस् त नमस्कार। तपाईँ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ सहर दुनियाँ बिउजन हाम्रो अभियान जारी छ। नमस्कार।